आजको दिनमा पनि ढाँचा चाहिँ प्रजातन्त्र भनेको छ, अरू त प्रजातन्त्र के छ र, धनतन्त्र छ।
दार्जिलिङलाई अब त्यति बेला गिफ्ट दिएको भनिन्छ नि त।
गिफ्ट चाहिँ त्यो के अरे त्यो ठुलोले मलाई चाहियो भन्यो, अन्त त्यहाँदेखि मैले खोसेँ र ल्याएँ भन्नु चाहिँ अलिक सरम भएछ होला कुइरेहरूलाई। अनि त्यसो गर्दा लु हामीलाई गिफ्ट दिएको हो।
ब्रिटिसलाई 10 फेब्रुअरी 1975। सर तपाईँ पनि सदनभित्रै हुनुहुन्थ्यो नि त, एसेम्ब्ली प्रोसिडिङ्सहरूमा के छ, किन भन्दाखेरि पब्लिस भएन भन्ने सायद प्रोसिडिङमा पनि आएन, तर कसैले प्रपोज गरेको थियो भने तपाईँहरूलाई त याद होला नि त सर, के भएको थियो होला?
होइन, त्यो त्यसमा चाहिँ त्यसैमा छ होला, the institution of the Chogyal is hereby abolished and Sikkim shall henceforth will become a constituent unit of India भनेर चाहिँ भन्ने चाहिँ त्यो होला।
तपाईँले जुन हामीले प्रजातन्त्र पायौँ भन्नुहुन्छ नि सर, तपाईँलाई के लाग्छ कि यो हामीलाई कसैले हामीलाई दिएको प्रजातन्त्र हो कि हामीले लडाइँ गरेर पाएको प्रजातन्त्र हो सर?
होइन?
अब यो त अब सर धेरै कुराहरू त्यति बेला पनि बिर्खेले गुन्द्रुक नै बेच्थे, अहिले पनि बिर्खेले गुन्द्रुक नै बेच्छन्। सिक्किमलाई त्यस समयमा प्रजातन्त्र चाहियो तर राजा चाहिएन, फेरि राजाको कानुन चाहियो है।
हजुर हजुर
Beyond statehood, from kingdom to constitution and everything in between. Sikkim 50औं वर्षमा टेक्न गइरहेको छ। सिक्किमले के पायो, के गुमायो, के कुराहरू छन् जुन चाहिँ सिक्किमले पूर्ण रूपले हासिल गरेको छ र के कुराहरू छन् जुन चाहिँ अधुरा छन्? यी विषयवस्तुहरू सिक्किमका जनताहरूको माझमा गुन्जिरहेका कुराहरू छन्। सिक्किम मर्ज भयो या एनेक्स भयो, यी विषयवस्तुहरू पनि एउटा डिस्कसन र डिबेटको टपिक भएर बसेको छ। ट्रान्जिसनको समय जब सिक्किम 22वां राज्य बन्यो भारतवर्षको, त्यो समय कस्तो थियो? सिक्किमले प्रजातन्त्र खोजेको थियो, सिक्किमले प्रजातन्त्र पाएको पश्चातमा के भयो? हामीले हजुरहरूको साममा विभिन्न विभिन्न व्यक्तित्वहरूलाई अगाडि ल्याउँदैछौँ ताकि सबैजनाको एक्सप्रेसन्सहरू, ओपिनियन्स, इन्साइट्सहरू र त्यो समयको मेमोरीहरू हामी फेरि ताजा गर्न सकौँ र बुझ्न खोजौँ कि के घटनाहरू घटेको थिए, के प्रकारले हामी प्रजातान्त्रिक माहौलमा खुट्टा टेक्यौँ र यो सिँढी चढ्दै जाँदा 50औं वर्षसम्म हामीले के पाएका छौँ। म आज तपाईँहरूको साममा उपस्थित छु र मसँग आज हुनुहुन्छ एक विशेष व्यक्तित्व जसको भूमिका सिक्किम निर्माण गर्नुमा धेरै ठुलो रहेको छ। उहाँ हुनुहुन्छ नरबहादुर खतिवडा, जो 1974मा देन्ताम कन्स्टिट्युएन्सीबाट एमएलए रहनु भएको छ। उहाँ लेन्डुप दोर्जी काजीको चिफ मिनिस्टरसिपको अन्डरमा उहाँ त्यति बेला सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीको उहाँ मेम्बर हुनुहुन्थ्यो। उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँ 1974 देन्ताम कन्स्टिट्युएन्सीमा जितिसकेपछि उहाँले फेरि तिमी तार्कुको सिट 1979मा सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीबाट जित्नुभएको थियो र उहाँले सिक्किम प्रजातन्त्र कङ्ग्रेसको उहाँ क्यान्डिडेट भएर यो सिट हासिल गर्नुभएको थियो। अब हामी उहाँसँग विस्तार रूपमा चर्चा गर्नेछौँ कि 73को आन्दोलनको पश्चातमा जुन चाहिँ ट्रान्जिसन्सहरू आयो त्यो कसरी आयो, त्यसभन्दा अगाडि समयकाल कस्तो थियो, धेरैवटा घटनाहरू, सिरिज अफ इभेन्ट्सहरू भएका थिए, ती घटनाक्रमहरू उहाँको मस्तिष्कमा कतिको ताजा छ त्यो कुराहरू हामी बुझ्नेछौँ। सर स्वागत छ।
हजुर।
जब तपाईँले एक्टिभ पोलिटिक्समा पाइलो टेक्नुभयो त्यो समयकाल कस्तो थियो? तपाईँले के के कुराहरू अझै पनि तपाईँको मस्तिष्कमा ताजा छ?
त्यो त हाम्रो राजाको राज थियो। अन्त राजाको राजमा प्रजातन्त्र माग्नेहरूलाई अलिक हेयाएर कुरा गर्थे र डेमोक्रेसी चाहिँ आएकै थिएन। त्योभन्दा अगाडि 1947 जब भारत स्वतन्त्र भयो, अङ्ग्रेजहरू गए, त्यति बेला पनि सिक्किम चाहिँ अङ्ग्रेजकै जमानादेखि भारतको प्रोटेक्टोरेट स्टेट भनेर त्यो आफ्नो त्यति इन्डिपेन्डेन्ट रूपमा सिक्किम चलेको थिएन। अनि सिक्किममा पनि प्रजातन्त्र आउनुपर्छ भनेर सिक्किमका नेताहरूले पटक पटक आन्दोलन गरेको भयो। 49 सालमा 1949मा टासी छिरिङ स्टेट कङ्ग्रेसका नेताको नेतृत्वमा एउटा गभर्मेन्ट पनि बनिएको थियो। तर त्यो गभर्मेन्टलाई चाहिँ यहाँ सिक्किमको राजाले र भारतसँग मिलेर 29 डेजमा 29 दिनमा त्यो सरकारलाई चाहिँ विघटन गरिदिए। अन्त त्यसले गर्दा प्रजातन्त्र त भएन। अनि राजाले लु म आफै अब प्रजातन्त्र दिन्छु भनेर भने, तर प्रजातन्त्र चाहिँ राजाले दिन मन गरेका थिएनन्। बिस्तारै बिस्तारै सिक्किम काउन्सिल भनेर बनाए। अहिले बुझ्दै गर्दा त त्यति बेला त हामीले बुझेको थिएन। राजाले त सिक्किमलाई त म्युनिसिपालिटीको दर्जा मात्रै पो दिएको रहेछ, म्युनिसिपालिटी काउन्सिलर भन्छ नि त। त्यति बेला राजाको पालिमा अब एमपी भने पनि अब के अरे अब म्युनिसिपलका काउन्सिलर, त्यति बेला काउन्सिलरै भन्थे। अन्त त्यो काउन्सिल बनाएपछि, काउन्सिलर भएपछि त्यो ल मेकिङ पावर त छँदै थिएन। त्यो बाहेक चाहिँ अरू के अरे अरू के थियो, डिसिजन मेकिङ उनीहरूको केही थिएन। अनि राजाले आफ्नो के अरे आफ्नै के अरे लामाहरू अलिक भेला गरेर लामाहरूलाई एडभाइजर भन्ने, अब त्यहाँदेखि अर्कोपट्टि नेसनल पार्टी भनेर यो चाहिँ हाम्रो राजाको पार्टी हो भनेर राख्ने, अनि त्यो राजाको पार्टी भएकोले गर्दा अपर ह्यान्ड लिन खोज्ने। अनि स्टेट कङ्ग्रेस जुन पार्टीले आन्दोलन गर्यो, पहिलाको आन्दोलन, त्यसको फलस्वरूप पहिलो टासी छिरिङको गभर्मेन्ट पनि बन्यो। तर त्यो गभर्मेन्टलाई 29 दिनमा नै डिसमिस गरेर अब मन्त्रीहरूलाई आर्मीले अफिसमा गएर हेलमेटसँग गएर चाहिँ यता बन्दुक पनि बोकेर गएर चाहिँ तिमीहरू यहाँ अब जाऊ, तिम्रो गभर्मेन्ट छैन अन्त भनेर चाहिँ उठेर जाऊ भनेछन्। त्यति बेला अब चन्द्रदास राई र अरू ऊ चाहिँ यङ्गेस्ट मन्त्री थिए, तर एमए पढेर आएका थिए। अन्त अरू चारजना कतिको मिनिस्ट्री थियो रहेछ। र त्यस्तो अवस्थामा चाहिँ उनीहरूले अन्त यो चाहिँ चन्द्रदास राईजीले भनेको हो, अब लु तिमीहरू छैनौ भन्दाखेरि अन्त अब हेरेको हेरे भए।
अब के भयो, कहाँबाट भयो भन्ने कुरा पनि छैन। त्यति बेला भारत सरकारले पनि अब अलिकति राजाले तल भारत सरकारलाई पनि बिन्ती भाउ गरे होला। अनि त्यसले गर्दाखेरि हुन्छ, अब तिमीले अब म आफै प्रजातन्त्र ल्याउँछु भनेर भन्दैछौ भनेदेखि दिन्छु, मेरो जनतालाई भन्दैछौ भनेदेखि हामी के भन्नु भनेर अब उनले केही यता इलेक्टेड गभर्मेन्टलाई पनि केही सोधेनन्। अन्त तर टेसिट ब्लेसिङ्स चाहिँ दिल्लीवालाको पनि थियो रहेछ त्यति बेला। अन्त त्यहाँदेखि चाहिँ त्यसो भएपछि चाहिँ अनि राजाले भारतकै बाट एडभाइजरहरू ल्याएर प्रजातन्त्रलाई चाहिँ कसरी नदिने पट्टि जालझेल गरेर चाहिँ सरकार चल्दै आयो। सिक्किम काउन्सिलको इलेक्सन हुन्थ्यो, 3 वर्षमा एकखेप हुन्थ्यो। अहिले त 5 वर्ष छ नि।
हजुर।
अन्त त्यति बेला 3 वर्षमा एकखेप गऱ्यो, अन्त काउन्सिलरको इलेक्सन भन्यो, अन्त बेसी चाहिँ राजाले नोमिनेट गर्थे। र सिक्किममा पार्टी पनि एउटा स्टेट कङ्ग्रेस भनेर थियो, एउटा नेसनल पार्टी भनेर सिक्किम नेसनल पार्टी भन्थे। अन्त सिक्किम नेसनल पार्टी चाहिँ अब यो भोटे लाप्चेको पार्टी हो, दरबारको पार्टी हो भन्थे। स्टेट कङ्ग्रेस चाहिँ त्यो चाहिँ अब हुन त मान्छे त सबै थिए, तर पनि त्यो चाहिँ के अरे स्टेट कङ्ग्रेस चाहिँ यो डेमोक्रेसी माग्ने पार्टी हो भनेर उसलाई चाहिँ दबाउनै कोसिस गर्थे। अन्त त्यस्तो अवस्थामा एउटा दुईवटा इलेक्सन भयो। अनि त्यहाँदेखि पछाडि त के अरे बिस्तारो बिस्तारो अब काउन्सिलको इलेक्सन भए। अन्त जनताले पनि धैर्य राखेर 70सम्म, 73मा चाहिँ अब त्यसमा पनि त्यो 70को इलेक्सन थियो। त्यो 70को इलेक्सन भएकामा भोट चोरेछन्, नेसनल पार्टीको फेभरमा भोट चोरेर भकभक ढङ्गमा हालेपछि अन्त भरे अफिसरहरू पनि राजाका अफिसरहरू थिए, अन्त त्यहाँदेखि क्यान्डिडेटहरू पनि त्यो राजा पार्टीको भन्थे। अन्त उनीहरू त अब जस्तो गर्दा पनि हुने परिस्थितिमा थिए। अन्त हामीलाई त अब त्यो बक्सा सिल गरेर गर्छन् भनेर भनेको थियो। त्यो सिल गर्न हाम्रो सामनेमा सिल गरे, तर पछि त भित्र गएर फेरि खोलेर अलिक टिकट भक भक च्यातेर त्यहाँ हालेर चाहिँ धेरै गन्ती देखाउनको लागि उनीहरूले त्यो भोट त्यसरी बढाउनको लागि हालेछन्। अनि जब काउन्टिङको टाइममा त्यो खनाए, त्यो खनाएपछि त त्यो एउटालाई 6वटा टिकट दिन्थ्यो, त्यो 6वटा टिकट बनाएर दिएको चाहिँ सर्लङ सर्लङ झर्थे। त्यो यस्तो च्यातेको चाहिँ त्यो आपसमा जोडिएको हुँदो रहेछ।
जोडिएको
अन्त त्यसले किनभने त्यो मेसिनले प्रेस गरेको हुन्थ्यो, त्यो मेसिनले प्रेस गरेको हुनाले त्यो एकाअर्कामा टालिएर बस्यो। अन्त हो त्यसरी जब भोट चोरी भएको देखियो त्यहाँदेखि फेरि फेरि आन्दोलन गर्ने, यो भोट बोयकट गर्ने भन्ने कुरा भयो।
भन्ने कुरा भयो। सर, 73को आन्दोलनको कुरा है, त्यति बेला हामीले धेरै कुरा सुन्छौँ, जस्तै अब दरबारमा आरसी पौडेल र केएन उप्रेती हङ्गर स्ट्राइक बसेका थिए अरे होइन।
हो,
अनि त्यति बेला 73को आन्दोलनमा मोहन गुरुङ, लेट आरसी पौडेल है, केएन उप्रेती, बद्री प्रधान जस्ता व्यक्तिहरू, तपाईँ एज अ लिडर हुनुहुन्थ्यो, व्यक्तिहरू तपाईँसँगै संलग्न भएर त्यो आन्दोलन पनि भएको थियो है, ग्रुपै थियो।
ग्रुपै थियो नि, युथहरूको ग्रुपै थियो।
अब हजुर, अनि सर तपाईँको एउटा त्यसबाट एउटा स्लोगन पनि थियो, तपाईँको एउटा नारा पनि थियो, बारी कसको जोत्नेको, घर कसको पोत्नेको है।
अन्त
अनि त्यो नारा एकदमै चर्चित भएको थियो त्यो समयकालमा। त्यो इलेक्सन जुन चाहिँ 73को बादको जुन चाहिँ इलेक्सन भयो, त्यो आन्दोलनको समयकाल र त्यो इलेक्सन भएको ट्रान्जिसन जुन चाहिँ भयो, इलेक्सन भयो जब, त्यसको बादमा ट्रान्जिसन भयो, जस्तो रातो ढुवाङ सेतो ढुवाङ भन्ने कुराहरू पनि के के सुनियो है, त्यो कुराहरू के कस्ता थिए अलिकति त्यो कुराहरू प्रश्न गरिदिनुहोस् न।
होइन, अब त्यो पहिला चाहिँ अब इलेक्सन भयो।
हजुर,
इलेक्सन भइसकेपछि चाहिँ अब अझै राजा पार्टीहरू त त्यो इलेक्सन भएर पनि त्यति बेला आन्दोलनको बादको इलेक्सनमा त के अरे 32वटा चाहिँ कन्स्टिट्युएन्सी थिए। अन्त 32वटा कन्स्टिट्युएन्सीमा प्रजातन्त्र चाहने पार्टीको चाहिँ अब 31जनाले जिते, एकजना चाहिँ राजा पार्टीको मान्छे,
त्यति बेला 16-16को
16-16को के अरे फर्मुला थियो।
सिट
अन्त तर त्यसमा पनि राजा पार्टीबाट चाहिँ खालि एकजना मात्रै जिते, अरू जम्मै यो के अरे आन्दोलनकारीहरूको सिक्किम स्टेट कङ्ग्रेसबाट र सिक्किम नेसनल कङ्ग्रेस एलडी काजीको पार्टीबाट जितेपछि चाहिँ एसेम्ब्लीको फर्स्ट डे नै त्यो सिक्किम नेसनल पार्टीबाट जितेर आउने त उसले त यता हामीसँगै जोइन गर्यो। प्रजा नेसनल पार्टी भनेको चाहिँ राजाको पार्टी हो भन्थे। अब त्यो राजाको पार्टी हो हामी भनेपछि हामी उनीहरू ठुला हुने, उनीहरूको धम्की दिने पोजिसनमा थिए। तर जब नेसनल पार्टीका चाहिँ एउटाले पनि जितेन, एक्सेप्ट कालजाङ्गे छो भन्ने यहाँ कवि तिङदाको मण्डल पनि थिए। अन्त उनी चाहिँ यङ मान्छे नै थिए, त उनले जितेर आए। जितेर आएपछि त उनले पनि हामीपट्टि नै लागे र धेरै पछिसम्म अब सरकार चल्न थाल्यो। सरकार चलाउँदा उनले यतै आएपछि अब चाहिँ अब यो सरकार त बन्यो, तर अब के के गर्ने भन्दाखेरि चाहिँ म चाहिँ अब मलाई चाहिँ एनबी खतिवडा चाहिँ यो कम्युनिस्ट हो भने, अन्त किनभने म उता यहाँ सिक्किमबाट मलाई निकालिदिएको थियो स्कुलबाट, किन भन्दाखेरि पोलिटिक्समा भाग लियो भनेर। अन्त निकालिदिएपछि मलाई त क्लास
10
10मा म पुगेको थिएँ।
बरको रुखको मुनि तपाईँले भाषण दिनुभएको थियो अरे।
अन्त त्यति बेला अन्त 10मा पुगेको थिएँ। अन्त एलडी काजीको पार्टीमा मेरो बडाबाबु पनि भोटमा उठ्नु भएको थियो, खड्गबहादुर खतिवडा भनेर।
खर्क केबी खतिवडा।
अन्त त्यसो गर्दाखेरि अब त्यो बडाबाबुसँगको झोले भएर गएको। अन्त म अनि तर मलाई चाहिँ के अरे हामी पेलिङ स्कुलले राम्रै तिखारेछ। पेलिङ स्कुलमा गएपछि चाहिँ हामीले डिबेट गर्न थाल्यौँ। त्यो डिबेटहरूमा अब विभिन्न
तर्क वितर्क।
टिम हुन्थ्यो, अन्त डिबेट गर्थ्यौँ। त्यसो गर्दाखेरि चाहिँ अब त्यो बोल्न पनि सकियो, अन्त अर्का कुरा काट्ने, आफ्नो कुरा माथिबाट भन्ने, त्यस्तो गरेकोले गर्दाखेरि चाहिँ अब ओरेटरी पनि डेभलप भयो नि। किन त्यो हाउसमै डिबेट हुन्थ्यो हाम्रो। त्यति बेला हाम्रो आरबी सुब्बा के अरे ल मिनिस्टर पनि हुनुभयो, उहाँ के अरे उनी भए र अरू जति स्टुडेन्टहरू पेलिङ स्कुलका विशेष गरेर स्टुडेन्टहरूले चाहिँ नेताहरूले भन्दा बढी स्टुडेन्टहरूले सुवेदी साहबहरू, नन्दकुमार सुवेदी पछि एमएलए पनि भए, पछि अर्को एसबी सुवेदी पछि धेरैचोटि नेतै भए। अनि त्यसो गर्दै गेजिङपट्टिका पनि अरूतिरका पनि गरेर चाहिँ अब के अरे हामी पोलिटिकल्ली अलिक इन्ट्रेस्टेड पनि भयौँ। अन्त अलिकति गर्दा गर्दै अलिक सिक्दै पनि गऱ्यौँ। र मलाई चाहिँ त्यो के अरे मेरो नाराहरूले गर्दा पनि होला, यो चाहिँ कम्युनिस्ट हो पनि भने। अन्त
तपाईँसँग एकजना मोहन गुरुङ पनि उहाँ सिक्किम लेजिस्लेटिभ एसेम्ब्ली त्यति बेला एसेम्ब्ली सदनभित्रै हुनुहुन्थ्यो
हजुर हो त,
1974को टेन्योरमा।
हजुर
त्यति बेला उहाँको कतिवटा फिलोसफीहरू कम्युनिस्ट नै थियो भनिन्छ है।
हजुर
अन्त तपाईँको साथी पनि हुनुहुन्छ, तपाईँ कम्युनिस्ट हुनुहुन्थ्यो?
मेरो साथी थिए होइन। कम्युनिस्ट भनेको चाहिँ के हो?
फिलोसफी हो।
अन्त त्यहाँदेखि त्यो कमन म्यानका लागि बोल्ने त हो नि। अन्त त्यसले गर्दाखेरि एउटा त पुँजीवादी भन्छन्, धनीहरूका लागि बोल्ने, र कम्युनिस्ट भनेको चाहिँ कमन म्यान, उनीहरू सबै बोल्न त सक्दैनन्, तर केही नेताहरू हुन्छन् जो के अरे उनीहरूलाई ठुलो केही पनि चाहिँदैन, एउटा बर्को भए पनि हुन्छ। र त्यसो गरेर चाहिँ लानेहरूलाई चाहिँ अब एउटा झोला बोकेपछि उसको सबै के अरे उसको सुटकेस चाहिँदैन।
सर, हामीले कति जग्गामा सुन्छौँ कि एकतर्फबाट सुन्छौँ कि त्यो समयकाल ट्रान्जिसनको टाइममा छोगेलको प्रोटेक्सनको लागि सैनिकहरू थिए अरे भन्ने सुन्छौँ, फेरि अर्कोपट्टिबाट सुन्छौँ कि छोगेल हाउस अरेस्टमा थिए अरे भन्ने सुन्छौँ, फेरि अर्कोपट्टि सुन्छौँ जनताहरूलाई पोलो ग्राउन्डमा उनीहरूलाई राखिएको थियो अनि एकपल्ट उहाँहरू घुम्थे जनताहरू त्यो राजाको दरबार हुँदै हुँदै पोलो ग्राउन्डसँग फेरि वापस आउँथे, फेरि भोलिपल्ट त्यही चक्कर लगाउँथे भन्ने एकपट्टि सुन्यो भने अर्कोपट्टिबाट आन्दोलन भएको है, आन्दोलन भयो ट्रान्जिसनको लागि भन्ने कुरा पनि थियो। अब तपाईँहरू त्यो समयकालमा सदनभित्र हुनुहुन्थ्यो अनि 74मा, किन ट्रान्जिसन त 75मा भएको नि त सर, 73मा आन्दोलन भएको, जुन त्यो आन्दोलन कति समयसम्म लामो भयो? किनभने कतिवटा कुरामा सुनिन्छ कि गोलीहरू पनि चलेको थियो अरे है, अनि त्यसको बादमा मिसइन्फर्मेसन भर्सेस डिसइन्फर्मेसन भनौँ न होइन, कि त्यो अवेरनेस गर्ने प्रजाहरूलाई, भन्ने प्रजाहरूलाई कि अब हामी मोनार्कीदेखि चाहिँ प्रजातन्त्रतर्फ जाँदैछौँ भन्ने त्यो कुरा जनताहरूको माझमा पुगेकै थिएनन् भन्ने कुराहरू पनि छ नि सर।
होइन, त्यसो पनि होइन। अब हामीलाई अब राजासहितको प्रजातन्त्र, राजासहितको जस्तो यो अब संसारमा धेरैवटा देशहरू राजा रानी भएको देशहरू त्यति बेला पनि निकै थिए, अहिले पनि छँदैछन्। र हामी त्यस्तो खालको लु छोगेल पनि रहोस्,
हजुर।
हामीलाई केही आपत्ति थिएन। तर राजाले चाहिँ फेरि त्यो पोलिटिक्स भन्दा माथि नै उनले सबैलाई बराबर गर्नु चाहिँ पर्ने थियो। त्यति मात्रै हाम्रो एक्सपेक्टेसन थियो राजाबाट। अनि राजाका भारदारहरू र विशेष गरेर नेसनल पार्टी भनेपछि चाहिँ हामी चाहिँ राजाको पार्टी हो भनेर उनीहरू चाहिँ के अरे त्यो भोडे भाग खाने, सबै कुरा उनीहरूको कुरा माथि होस्, अन्त उनीहरूले जो भने त्यही होस् भन्ने खालको धम्की दिने, त्यस्तो के अरे ब्रुट पाराको एटिच्युड उनीहरूको भएर अब यहाँ सिक्किममा त तपाईँहरूलाई याद छैन, अहिले बल्ल बल्ल अलिअलि सुन्नुहुँदै होला, मान्छेलाई कालो भारी भन्ने बोकाएर बिहारदेखि लोड बोकाएर चाहिँ टिबेट पुर्याइदिनु पर्ने सिक्किमका मान्छेले। दार्जिलिङका मान्छेहरूले त बरु गरेन, किन त्यो अङ्ग्रेजको पनि उनीहरू थिए, अन्त अङ्ग्रेजले त त्यस्तो गरेन। अन्त त्यो सिक्किमका मान्छेलाई चाहिँ कालोबारी गर्ने, कुरुवा बेटी भनेर चाहिँ रुवाउने, कुरुवा भनेको कुर्नु।
काजीको समयकाल, जब लेन्दुप दोर्जी काजी को मुख्यमन्त्रीको काल थियो, समयकाल थियो, त्यस समयमा डेभलपमेन्टहरू भनौँ है या क्रियाकलापहरू कस्तो कस्तो भएका थिए सर? विशेष कुराहरू के के हुन् जुन चाहिँ काजीको समयकालमा भयो?
काजीको पालासम्ममा पैसा प्रशस्तै त थिएन, अनि
बजेट त सेन्ट्रली नै आउँथ्यो,
त्यो त राजाको पालिमै आउँथ्यो नि त, हो भारतवर्षले अन्त के अरे प्लानको पैसा भनेर दिन्थ्यो।
भारतवर्षबाटै आउँथ्यो,
अनि तर राजाको पालिमा अलिक कम्ती थियो रहेछ। अनि पछि प्रजातन्त्र भइसकेपछि तलबाट त्यो पैसा चाहिँ अलिक बढाइ पनि दियो,
स्टेट बनेपछि।
होइन स्टेट नबनिकन पनि राजाकै पालिमा पनि एउटा अफिसर चाहिँ तलबाटै पठाउँदो रहेछ। अन्त नटराजन भन्ने एकजना अफिसर थिए, त्यो भारत सरकारबाटै आएको। अन्त त्यहाँदेखि अब के अरे यहाँ फन्डहरू यहाँ पोलिटिकल अफिसले पनि के अरे तल अलि भनिदिने, अब यिनीहरूलाई अलिक बेसी माग्दैछन् भनिदिने, अनि त्यस्तो गर्दै लगेर चाहिँ पैसा त भारतमै पनि त्यत्रो पैसा थिएन रहेछ क्या हो।
सर, तपाईँहरूको लडाइँ आन्दोलन, 73को आन्दोलन भन्ने बित्तिकै सिक्किमको इतिहासमा एउटा यस्तो खालके समयकाल स्मरण भएर बसेको छ कि त्यो समय नै आन्दोलनको समय, ट्रान्जिसन भएको समय, प्रजातन्त्र खोजेको समय भनिन्छ नि त।
हजुर
तपाईँहरूको लडाइँ प्रजातन्त्रको लागि थियो है, अनि तपाईँहरूले प्रजातन्त्र माग्नु भएको थियो।
हो।
सिक्किम अहिले 50औं वर्षमा टेक्न जाँदैछ। जुन लडाइँको बादमा प्रजातन्त्र 1975मा सिक्किम देश भारतको राज्य बनेर पाइयो। तपाईँले लडेको प्रजातन्त्रको लडाइँ अहिले तपाईँले निहालेर हेर्दा तपाईँले यही प्रजातन्त्र खोज्नु भएको हो, मतलब जुन प्रजातन्त्रको लडाइँ तपाईँले गर्नुभएको थियो त्यस समयमा तपाईँलाई लाग्छ कि त्यो प्रजातन्त्र आयो अनि अब 50औं वर्ष मनाउन जाँदैछ नि त सिक्किम पनि सर है, प्रजातन्त्रको 50औं वर्ष मनाउन जाँदैछ त तपाईँ यो 50औं वर्षको प्रजातन्त्रलाई कसरी मनाउन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? खोजेको प्रजातन्त्र पाइयो त?
होइन, अब त्यो यो त के अरे प्रजातन्त्र हामीले जो डेमोक्रेसी हो, अन्त त्यो डेमोक्रेसी चाहिँ हामीले पायौँ भन्न पनि मिल्दैन, सबै पाएको पनि छैन। त्यसले गर्दाखेरि चाहिँ एउटा मेरो किताब आएको छ, सिक्किम फ्रम अटोक्रेसी, हुकुमे शासन टु हाफ डेमोक्रेसी भनेको छ हो। त्यसले गर्दाखेरि चाहिँ त्यो के अरे त्यो त्यसै कारण भनेको प्रजातन्त्र छैन भनौँ भने प्रजातन्त्र पनि छ, तर पुरा प्रजातन्त्र पनि छैन। त अब के भन्ने?
किन छैन सर पुरा प्रजातन्त्र
अब यस कारणले छैन, भारतकै संविधानलाई पनि प्रोपोर्सनेट रिप्रेजेन्टेसन हुनुपर्छ भन्ने छ, त्यो भएको छैन। अनि त्यहाँदेखि अब जुन जाति गोष्ठीको जति पर्सेन्ट पपुलेसन छ त उनीहरूको त्यही पर्सेन्टेजमा रिप्रेजेन्टेसन हुनुपर्छ एसेम्ब्लीमा भन्ने छ, त्यो भएको छैन।
भन्ने कुरा छैन सर? त्यसो भने बिल अफ 79, 1979 है,
हजुर,
1974को इलेक्सन 16-16को सिटमा भएको थियो।
हो
त्यसको बादमा इन्दिरा गान्धीले जब भारतवर्षमा इलेक्सन जित्नुभयो त्यति बेला नेपालीको सिट एबोलिस भयो है, अन्त लिम्बू तामाङको सिट पनि गुमाए।
हो, हजुर,
अहिलेसम्म पनि नेपालीको सिटको लडाइँ नेपालीले लडिरहेको छ भने लिम्बू तामाङको सिटको लडाइँ लिम्बू तामाङले लडिरहेका छन् है।
हो।
अब त्यस बेलामा तपाईँ सदनभित्र हुनुहुन्थ्यो, तपाईँले सदनभित्र यो आवाज उठाउनु भएन सर, यो डिस्कसन डिबेटमा ल्याउनु भएन, त्यो प्रोसिडिङ्समा के छ
मैले त एसेम्ब्लीबाट वर्कआउट पनि गर्थेँ बेला बेला। अनि त्यहाँदेखि मैले त प्रत्येक मेरो प्रोसिडिङ्समा तपाईँहरू दया गरेर एसेम्ब्लीमा ती किताबहरू सबै छन्, त्यहाँ सबै democracy and democracy, democracy alone, nothing less than democracy भन्ने नै मेरो चाहिँ अडान पहिला पनि थियो, अहिले पनि छ। अहिले नै पनि यो के अरे आजको दिनमा पनि ढाँचा चाहिँ प्रजातन्त्र भनेको छ। अरू त प्रजातन्त्र के छ र, धनतन्त्र छ। भारत सरकारबाट आएको पैसालाई मिसयुज गरेर राज्य चलाउने चाहिँ जो आए पनि त्यसै गर्दैछ।
त सर? तपाईँ काजी लेन्डुप दोर्जी काजीको चिफ मिनिस्टरसिपको अन्डरमा है तपाईँ त्यति बेला विधायक हुनुहुन्थ्यो। तपाईँ सदनभित्र जब Kaji leader of the house थिए, तपाईँ एसेम्ब्लीको मेम्बर हुनुहुन्थ्यो।
हो,
अनि त्यस समयकालमा तपाईँहरूले लडाइँ गर्नुभएको थियो कि प्रजातन्त्र चाहियो है, काजीको पनि धेरै कुराहरूसँग डिसेटिस्फाइड पनि भएको कुराहरू यो बिल नम्बर 79 आएदेखि धेरै कुराहरू भएको गतिविधिहरू पनि छन्, हामीले सुन्नमा आउँछ। त तपाईँहरूको लडाइँमा तपाईँहरूले जब तपाईँ सदनभित्र हुनुहुन्थ्यो, 79मा त केएन उप्रेतीज्यू पनि हुनुहुन्थ्यो, अनि त्यो लडाइँमा अरू कम्युनिटीको लिडरहरू थिएनन्। अनि त्यसको बादमा तपाईँहरूले किन भन्दाखेरि काजीलाई नै तपाईँहरूले सपोर्ट गर्नुभएको थियो नि त अगाडि। अनि फेरि तपाईँले जुन हामीले प्रजातन्त्र पायौँ भन्नुहुन्छ नि सर, तपाईँलाई के लाग्छ कि यो हामीलाई कसैले हामीलाई दिएको प्रजातन्त्र हो कि हामीले लडाइँ गरेर पाएको प्रजातन्त्र हो सर?
होइन,
अब यो त अब सर धेरै कुराहरू त्यति बेला पनि बिर्खेले गुन्द्रुक नै बेच्थे, अहिले पनि बिर्खेले गुन्द्रुक नै बेच्छन्।
हो, अनि त्यो त हो। तर अब हामीले यो प्रजातन्त्र छैन भन्दा छ, तर त्यो कन्सेप्ट अफ डेमोक्रेसी जो छ दुनियाँमा, प्रोपोर्सनेट रिप्रेजेन्टेसन हुनुपर्छ भन्ने भारतको संविधानमा पनि कति ती सबै राम्रा कुराहरू छन्, तर यहाँ सिक्किमका लागि चाहिँ यो के अरे दुर्भाग्यको कुरा हो। यहाँका नेताहरूलाई त्यो प्रजातन्त्र हुनुपर्छ भन्ने डेमोक्रेटिक माइन्डसेटका नेताहरू हुँदैनन्। यिनीहरू चाहिँ भोट लड्नुपर्छ, जित्नुपर्छ, पैसा कमाउनुपर्छ, अन्त अस्ति बाँकी गरेर ल्याए, के गरे, जनतालाई पैसा खुवाएर गुन्डालाई उठाएर हुलदङ्गा गराएर भोट जिते। अब त्यो पैसा अब अदाय गर्नु पर्यो, अर्को इलेक्सनको लागि पनि राख्नु पर्यो, त्यो अस्तिको बाँकी पनि तिर्नु पर्यो भन्ने खालको स्थितिमा प्रजातन्त्र चल्न थालिराखेको छ, अहिले पनि चलिराखेको छ त्यसरी नै। त्यो हुँदाखेरि चाहिँ के हुँदो रहेछ भने त्यो डेमोक्रेटिक भ्यालुज भन्ने चाहिँ बिस्तारै बिस्तारै त्यो इरोड भएर जाँदो रहेछ, ती बिलाउँदो रहेछन्। र यो जसको शक्ति उसको भक्ति।
त यो सबै कुरालाई अनुमूलन गर्दाखेरि अब धेरै एक्सप्रेसन्सहरू छ है सर। अनि सिक्किमलाई त्यस समयमा प्रजातन्त्र चाहियो तर राजा चाहिएन, फेरि राजाको कानुन चाहियो है।
हजुर हजुर होइन, राजाको कानुन त के छ भने अब अहिले पनि भारतवर्षमा मोदी सरकार नआउन्जेलसम्म अङ्ग्रेजका कानुन जम्मै चलिराखेका थिए। अहिले मात्रै मोदी सरकार आइसकेपछि चाहिँ कतिवटा नचाहिँदा कानुनहरूलाई खतम गरेर भारतमा अब भारतकै लागि कानुनहरू बनाएको छ नि त। त्यसले गर्दा सिक्किममा राजाको कानुन नहुँदा पनि, राजा नहुँदा पनि राजाको कानुन पनि चलिराखेको छ। किनभने जबसम्म रिप्लेस हुँदैन law will remain.
So article 371F हाम्रो एउटा सेपरेट कन्स्टिट्युसन भनौँ न है, यो नन अब्सट्यान्टिभ क्लसहरू छ।
हजुर हो हो
अब तपाईँको समयकालकै ट्रान्जिसनकै समयमा यो निर्माण भएको आर्टिकल 371F,
हजुर
आर्टिकल 371F लाई यस्तो स्ट्रिन्जेन्ट हिसाबले बनाइएको छ कि त्यसको क्लस के, क्लस एम, त्यो स्ट्रिन्जेन्ट आर्टिकल 371F को निर्माणको कार्य सिक्किमेलीले नै गरेको थियो कि भारतवर्षले गरेको थियो?
होइन, गर्न त तल त्यो त पार्लियामेन्टको कानुन हो नि त।
सो तर जुन अग्रिमेन्ट अब भएको थियो, जस्तै अब सिक्किम गाभिँदै थियो, सिक्किम गाभिँदै थियो भारतवर्षसँग, त्यो गाभ्यको समयकालमा आर्टिकल 371F चाहिँ एउटा सेपरेट कन्स्टिट्युसन भयो जुन चाहिँ स्ट्रिन्जेन्ट पनि भयो, सिक्किमेलीको लागि एउटा पहिचान पनि भयो।
हो
किनभने त्यसले गर्दाखेरि सिक्किमेलीले सिक्किम सब्जेक्ट पाएका छन् र सिक्किमको अरू जेनरल क्याटेगोरीको मान्छेको त कुनै रिजर्भेसन छैन पनि र उनीहरू अनक्याटेगोराइज मान्छेहरू हो, सिक्किम सब्जेक्ट भएकोले गर्दा मात्रै भारतीय हो नि त।
होइन, हो सिक्किम सब्जेक्ट भएर हामी अब के अरे अब भारतमा भएपछि सिक्किम सब्जेक्टवालाहरू स्वत भारतीय भए हो। अन्त ती भारतीय भएको न्यू इन्डियन भनौँ न हो।
हजुर,
अन्त भएकोले गर्दा अब हामीलाई अब केही सहुलियत दिएको छ।
तपाईँ के भन्नुहुन्छ त जुन हिसाबले आर्टिकल 371F को निर्माण भयो है, यसमा क्लजहरू बन्ने हो,
हो हो हो
त्यो छोगेल को दूरदृष्टि थियो कि भारतवर्षको दृष्टि थियो, दूरदृष्टि थियो?
छोगेलको दृष्टि
किन भन्दाखेरि यो त दुईटा पक्षको बिचमा चाहिँ बसेर बनिएका कानुन जस्तो देखिन्छ नि त।
होइन, अहिले एउटा हाँसो पनि लाग्छ कि छोगेलले त 23 अप्रेल 1973मै सुटुक्क एउटा के अरे बार्गेन गरेर एउटा उनले उनको कुराहरू मेरो लागि यो चाहिन्छ, मेरो लागि त्यो चाहिन्छ, मलाई यस्तो गरिदिनु त्यसो गरिदिनु भनेर गरेछन् र त्यो भारतको फरेन सेक्रेटरी र छोगेलको बिचमा एग्रिमेन्ट गरेछन्।
23 अप्रेल 1973 भन्नुभयो तपाईँले, त्यो अग्रिमेन्ट कहाँ छ सर?
हो हो, त्यो एग्रिमेन्ट जहाँसुकै छ, त्यो एग्रिमेन्ट जहाँसुकै छ, प्यालेसको लाइब्रेरी छ, त्यहाँ पनि छ।
अच्छा सर, 10 फेब्रुअरी 1975 त्यस दिन एउटा बिल पास भएको थियो या बिल प्रपोज गरिएको थियो सदनभित्र, तर त्यो बिल कहिले पनि पब्लिक भएन। सर के थियो त्यो बिलमा?
अब के अरे हो त्यो बिल अब त्यसमा के थियो पब्लिसै भएन भन्नुहुँदैछ। अन्त त्यसमा
त्यो पब्लिक साइज भएन, तर सदनभित्र 10 फेब्रुअरी 1975 सर तपाईँ पनि सदनभित्रै हुनुहुन्थ्यो नि त, एसेम्ब्ली प्रोसिडिङ्सहरूमा के छ? किन भन्दाखेरि पब्लिस भएन भन्ने सायद प्रोसिडिङमा पनि आएन, तर कसैले प्रपोज गरेको थियो भने तपाईँहरूलाई त याद होला नि त सर, के भएको थियो होला?
होइन, त्यो त्यसमा चाहिँ त्यसैमा छ होला, the institution of the Chogyal is hereby abolished and Sikkim shall henceforth will become a constituent unit of India भनेर चाहिँ भन्ने चाहिँ त्यो होला।
ओके सर, तपाईँको जुन चाहिँ प्रजातन्त्रको लडाइँ अहिलेसम्म आएर 50 वर्षमा आएर हेर्दाखेरि तपाईँले भन्नुहुन्छ हाफ डेमोक्रेसी छ भन्नुहुन्छ है। अनि 79ले सिक्किम को नेपाली समुदाय र लिम्बू तामाङ समुदायलाई धेरै नै क्षति पनि पुर्यायो र त्यो दुईटै कम्युनिटीले आफ्नो हकको लडाइँ लडिरहेका छन्, रिजर्भेसन मागिरहेका छन् है। त तपाईँले लड्न चाहेको प्रजातन्त्र, तपाईँले त्यति बेला आन्दोलन गरेर मागेको प्रजातन्त्र आज आएर पनि तपाईँ त्यति बेला 16-16मा तपाईँले 74मा चुनाव त लड्नु भएको थियो नि त, त्यति बेला 16-16 सिटै थियो। त प्रजातन्त्रको जुन समयकाल छ, जुन चाहिँ बग्ने बहाव छ क्या सर, अहिलेसम्म आएर 50 वर्षसम्म पुग्दा पनि जुन हिसाबले यो लडाइँ अहिले पनि लडिरहनु परेको छ, कसरी हेर्नुहुन्छ प्रजातन्त्रलाई र 50 वर्षको अवधिलाई?
अनि यसमा चाहिँ के भयो भने सिक्किममा अब त्यसै कारण हाफ डेमोक्रेसी, हामीलाई प्रजातन्त्र छैन, आधा मात्रै छ, अधुरो प्रजातन्त्र छ हाम्रो लागि। प्रोपोर्सनल रिप्रेजेन्टेसन हुनुपर्छ, different segment of the population, जुन जाति गोष्ठीको जति पर्सेन्टेज छ पपुलेसन छन् त्यति पर्सेन्टेजको सिट रिजर्भ छोड्नुपर्छ भन्ने छ। तर यहाँ त्यो भएको छैन।
सर तपाईँको एउटा केस पनि चलिरहेको छ नि सुप्रिम कोर्टमा, यही तपाईँको प्रोपोर्सनेट रिप्रेजेन्टेसन, समानुपातिक जनप्रतिनिधित्व है, यो विषयलाई लिएर तपाईँको केस अहिले चलिरहेको छ, त्यो केसको के छ सर अहिले स्ट्याटस?
त्यो हुनुपर्छ भन्ने छ, अब चलिरहेको छ। अब के अरे अब सुप्रिम कोर्ट भन्ने चाहिँ त्यस यस्तो हो, अब के अरे सारा भारतका केसहरू आउँदाखेरि अब के अरे सुप्रिम कोर्टमा 30वटा मुस्किलले 35वटा केसहरू मात्रै एक दिनमा humanly possible to reach to the सबै केसहरू आइपुग्न सक्दैन।
हियरिङ हुन्छ
कोही कोही दिनमा अब वकिलहरूले के अरे पास ओभर गरे, धेरै केसहरू चाहिँ भएनन् भनेदेखि चाहिँ त्यो आउँछन्। त्यसो गर्दाखेरि चाहिँ अब त्यो यो ठुलो भारतवर्षको उसमा हेर्दाखेरि चाहिँ हाम्रो एउटा केस चल्दैछ। हामीले के यो हामीलाई अन्याय भएको कुरालाई आरसी पौडेलको टाइमदेखि नै उनले पनि गरेकै हो। अन्त आरसी पौडेलले गरेको केसमा 3जना जजले चाहिँ आरसीलाई हराइदिए। 2जना जज, चिफ जस्टिस अफ इन्डिया र के अरे अर्को जस्टिस अग्रवालले, उनीहरूले के अरे 2जना जजले जिताए, तर 3जनाले चाहिँ हराए। भण्डारी साहबको रोल त्यसमा अलिकति अब मैले अब नभन्दा पनि हुने हो, भित्र जानुभयो, तर पनि उनले भन्नुभएको छ भाषणमा कि यिनीहरूलाई मैले पैसा खर्च गराएर यिनीहरूको लागि बहुत गरेँ, आज यिनीहरूले मलाई धोका दिए भनेर चाहिँ के अरे उहाँ सङ्ग्राम भवनमा भाषण पनि गरेको छ, त्यो रेकर्ड पनि होला। अनि त्यसो गरेर चाहिँ अब अल सेड एन्ड डन कि त्यो त्यस्तो भएको थियो। तर त्यो आरसी पौडेलकै केसमा त्यो हराउने जजहरू 3जना जजले पनि भनेको छ, अरे यो त ट्रान्जिसनल थियो रहेछ, अन्त त्यसले गर्दा यो सधैँको लागि त होइन भनेर उनीहरूले पनि भनेको छ।
अच्छा सर, हामी विशेष गरी अब आउने समयकाल जस्तै अब पहिला पनि सिक्किमको भौगोलिक सीमाङ्कन धेरै ठुलो थियो। दार्जिलिङ सिक्किमकै एउटा अङ्ग थियो, अरुण नदीसम्म सिक्किम थियो भनिन्छ है।
हो नि,
अनि बादमा सिक्किम सानो भयो है, दार्जिलिङ वेस्ट बेङ्गलमा स्टेटमै गाभिएर गयो। अनि
गाभेर गएको छैन है, दार्जिलिङ चाहिँ
दार्जिलिङलाई अब त्यति बेला गिफ्ट दिएको भनिन्छ नि त
गिफ्ट चाहिँ त्यो के अरे त्यो ठुलोले मलाई चाहियो भन्यो, अन्त त्यहाँदेखि मैले खोसेँ र ल्याएँ भन्नु चाहिँ अलिक सरम भएछ होला कुइरेहरूलाई। अनि त्यसो गर्दा लु हामीलाई गिफ्ट दिएको हो, अनि त्यो गिफ्टको बदली चाहिँ अब उनलाई अलिक पैसा दिन्छौँ भनेर उसको त्यो अलि पैसा दिने गरेको हो, अन्त त्यसरी चाहिँ लगेको हो।
ब्रिटिसलाई। अच्छा सर, अब आउने समय अब 26मा पोसिबली डिलिमिटेसन पनि हुन्छ होला है, किन भन्दाखेरि समयकाल सँगसँगै कन्स्टिट्युएन्सीहरू पनि धेरै बाइफर्केट, सीमाङ्कन धेरै हुन्छ।
हजुर,
अब तपाईँले जुन केस गर्नुभएको छ सुप्रिम कोर्टमा, त्यसमा समानुपातिक जनप्रतिनिधित्व जुन चाहिँ प्रोपोर्सनेट रिप्रेजेन्टेसनको कुरा छ, यस कुरालाई आउने डिलिमिटेसनमा कतिको प्रभाव पर्छ यस कुराले है? अनि के सिट सेग्रिगेसन हुन्छ रिजर्भेसनको बेसिसमा? किनभने कन्स्टिट्युएन्सिजहरू पनि बाइफुर्केट हुने चान्सेसहरू छ, त सिट सेग्रिगेसन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हो।
यो तपाईँ लिगल ब्याकग्राउन्डबाट पनि हुनुहुन्छ है, यसको के छ कुराहरू? अनि सँगसँगै अब यो डिलिमिटेसन त भइगयो है, अब जब दार्जिलिङ सिक्किमको भूभाग थियो, अहिले पनि दार्जिलिङ र सिक्किमको मर्जरको इस्यु धेरै चर्किन्छ नि त सर होइन? अहिले धेरै शान्त भएको छ, तर निकै अगाडि धेरै चर्केको थियो एक दुई महिना अगाडि। त यो सबै कुराहरू सम्बन्धित गरेर तपाईँले कस्तो आँखाले हेर्नुहुँदैछ यो कुरालाई?
अनि म त यसमा साँच्चै भनौँ भनेदेखि नो कमेन्ट भन्दा पनि हुने हो, होइन, म गर्दिनँ। तर अदरवाइज पनि अब दार्जिलिङ अलग्गै उनीहरूको समस्या, उनीहरूले अप्ठ्यारो परिस्थितिमा पनि लडिराखेकै छन्। Good luck to them. त हाम्रो सिक्किमको पनि अवस्था चाहिँ हामीले पनि यो के अरे सिक्किमलाई चाहिँ अलग्गै बसेकै हाम्रो लागि राम्रो हो।
त डिलिमिटेसन, सिट सेग्रिगेसन, प्रोपोर्सनेट रिप्रेजेन्टेसनको विषयवस्तु चाहिँ त त्यसको पोसिबिलिटी तपाईँ कसरी हेर्नुहुन्छ सर?
त्यो चाहिँ हुनुपर्छ, त्यो बिल्कुल हुनुपर्छ। पोसिबिलिटी त भारत सरकारले गर्नुपर्छ, गरेन भनेदेखि त उनीहरूको कन्स्टिट्युसन हामीलाई लाग्दैन। प्रोपोर्सनेट रिप्रेजेन्टेसन हुनुपर्छ भनेर चाहिँ कन्स्टिट्युसनमा अहिले पनि छ। अनि त्यहाँदेखि त्यो हामीलाई चाहिँ के अरे अब नेपाली सिट हुँदाहुँदै त्यो बीजेपीले त उडाइदिएको होइन, त्यो त यो कङ्ग्रेसको पालामै त्यो यिनीहरूले त्यो ऊ ल्याउँदाखेरि चाहिँ त्यो रिप्रेजेन्टेसन पिपल एक्ट एमेन्ड गर्दो भएर ल्याएर चाहिँ अन्त सिक्किममा भागबन्डा गर्दा चाहिँ भोटे लाप्चेलाई 12 सिट, लामालाई एउटा सिट, सेड्युल कास्टलाई 2 seat, left 17 seats are left open to be contested by all electors भनेर भनिदिए।
एउटा सङ्घ अनि अरू general.
अन्त त्यसो गर्दाखेरि चाहिँ अल इलेक्टर्सले गर्छ भन्ने बित्तिकै यहाँ चाहिँ मधेसीहरू जो छन् उनीहरू पनि आएर चाहिँ यहाँ भोट हालेर गरिराखेका छन्। अब हाम्रो यहाँ त अहिले यस्तो भयो, अहिले यो गभर्मेन्टले अलिकति बरु तरिका ल्याउँदैछ कि कहाँ कहाँ गाउँमा कस्ता कस्ता मान्छे छन् त्यो हेर्नुपर्छ भनेर अहिले गर्दैछन् नि, हो। त्यसो गर्दाखेरि चाहिँ एउटा राजाको पालिमा हाम्रो ओल्ड लजमा एउटा छ, Marwaris and Biharis plainsmen are not allowed to go to Basti area for realizing the debts from the Bastiwalas भनेको छ। उसको बाँकी उठाउन जान पनि पाउँदैन भनेको छ। त्यो त ओल्ड लज हो। त्यो ओल्ड लजलाई के अरे हेरेर सरकारले त्यसलाई फेरि दोबारा नोटिफाई गरेर अलिक कडा बनाउनु पर्छ नि त यो।
त तपाईँलाई सर के लाग्छ त, जुन हिसाबले पहिला तपाईँको समयकालमा जस्तै यो हस्पिटलहरू भएको, अहिले ओल्ड एसटिएनएम हस्पिटल जहाँ थियो है, त्यहाँनिर अब ग्रिन बेल्ट भनिन्थ्यो क्या, त्यो जग्गामा धुप्पीहरू पुरै थियो है, धेरै ग्रिनरीहरू थियो भनिन्छ। अब अहिले धेरै कन्क्रिट बिल्डिङ्सहरू पनि आयो, समयकाल अनुरूप त्योहरू आउँछ पनि। अनि फेरि स्टेट गभर्मेन्टले पनि धेरै मेगा प्रोजेक्ट्सहरूलाई भित्रिने अनुमति पनि दिइरहेको छ है। धेरै अब मेगा प्रोजेक्ट्सहरू पनि आउँदैछ, आइरहेको छ, इन्स्टिट्युसन्सहरू पनि धेरै आइरहेको छ है। त तपाईँलाई यो जुन चाहिँ कुरा छ यसले डाइल्युसन भएको छ जस्तो लाग्छ कि लाग्दैन?
अब त्यो चाहिँ अब मलाई लागेको कुरा के हुन्छ र, गभर्मेन्टले लागेन भने होइन। अन्त अब it would have been better त्यस्तो नभएको भए, तर अब I am too small a fry हो टु से यो त नगर्नुपर्ने भनेर चाहिँ के हुन्छ, हो कि होइन? हो, सत्तामा भएकाले दिइराखेका छन्। अनि त्यहाँदेखि यिनीहरूले दिएका पनि भारतवर्षका टप टप धनाढ्यहरू, कम्पनी होस् या इन्डिभिजुअल हुन्, तिनीहरूलाई दिइराखेका छन्। अन्त त्यसमा अब अनि फेरि उनीहरूको पनि अब पार्टी यस्तो जिउँदो जाग्दो पार्टी बनाएर बसेका छन्। अन्त अब यस्तो अवस्थामा अब के अरे मैले के भन्नु?
अच्छा सर, त हामी जुन चाहिँ 1835मा दार्जिलिङ चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई गिफ्ट दिएको थियो भन्ने कुराहरूको विषयमा पनि चर्चा गऱ्यौँ, सिक्किम दार्जिलिङ मर्जरको विषयमा पनि चर्चा गऱ्यौँ भने अब हामी त्यो समयकाल र अहिलेको समयकालको भिन्नता है, जस्तै अब अहिले अब इलेक्ट्रल बन्ड्स धेरै पपुलर छ नि त,
हजुर,
इलेक्ट्रल बन्ड्सको विषयमा धेरै न्युजहरू पनि भएको छ, न्युजहरू पब्लिस भएको छ। पहिला के थियो सर?
पहिला त केही पनि थिएन त्यो यो
त्यो बन्ड्स नभएर केही अरू कुरा, अन्य कुराहरू
अरू अरू त्यति बेला खोइ अगाडि त पैसै पनि स्टेटमै थिएन। अनि स्टेटको इलेक्सन गर्ने बेलामा थिएन। मान्छेले कुनै पार्टीलाई अलिकति चन्दा दिनुपर्छ भन्ने कन्सेप्ट पनि थिएन। एलडी काजीले कसैलाई पैसा दिने उसको पनि थिएन। राजाको पार्टीले चाहिँ अलिअलि अलिअलि त्यो के अरे गएर चाहिँ नेसनल पार्टी भन्थे, त्यसले चाहिँ अन्त के अरे 400 रुपियाँ दिएर क्यान्डिडेटलाई ल तेरो कन्स्टिट्युन्सीमा तेरो डिस्ट्रिक्टमा के अरे चुनाव लडेर आउनु है भन्दाखेरि त्यति बेला मान्छेहरू बुढापाकालाई चिया दोकानमा लगेर सिसाको गिलासमा अलि बुढापाका भयो चिया खान जाउँ भनेर 5-6 जना आसमानको दोकान भनेर उहाँ गेजिङ बजारमा सेलरोटी र के अरे चिया हुन्थ्यो।
चुनाव लड्नु,
अन्त 2 आनामा दुईवटा सेलरोटी, सेलरोटी चाहिँ रोटा भन्थे, यत्रो ठुलो यत्रो हुन्थ्यो। अनि त्यहाँदेखि चिया चाहिँ फेरि यति लामो गिलासमा हुन्थ्यो। त्यसको पैसा चाहिँ 2 आनामा
सो त्यही इलेक्ट्रल बन्ड भनौँ न।
हो।
अच्छा सर, त काजी
अन्त त्यसो गर्दा खर्चै गर्नुपर्ने थिएन।
लेन्डुप दोर्जी कस्तो थियो, उहाँको व्यक्तित्व कस्तो थियो? तपाईँलाई अब झलझली अहिले सम्झना गर्दाखेरि के याद आउँछ तपाईँलाई?
होइन, काजी त काजी मात्रै होइन, उनका दाजुभाइहरू पनि, भाइ त थिएनन्। काजी चाहिँ काजी लेन्डुप दोर्जी कान्छो हुन्। उनका दाजु एकजना चाहिँ काजी फाक छिरिङ भन्ने चाहिँ जेठा रहेछन्। त्यो जेठा काजी माइला काजी चाहिँ फेरि यहाँ के अरे पाल्देन काजी भन्छन् यहाँ माथि हो, के अरे एसआरएमको अपोजिटमा माथि एउटा सानो बाटो जान्छ, त्यो एलडी काजीको माइला दाजुको छोरा घर हो त्यो।
हजुर हजुर।
अन्त अनि साइला होला पर पाकिमतिर कता छन्, कान्छा एलडी काजी, खाङ शेर्पा, यी खाङ शेर्पाहरू चाहिँ लिबरल मान्छेहरू रहेछन्।
खाङ शेर्पा।
अनि एलडी काजी चाहिँ अलिक व्यापार गर्ने भएछन्। व्यापार गर्ने हुँदाखेरि चाहिँ हो गाडी दुई चारवटा किनेर के अरे चलाउने भएका रहेछन्। र छोगेलको पालीमा बाटोहरू खनिसकेपछि चाहिँ अन्त हो सिन्डिकेट भनेर चाहिँ टिस्टामा चलाएछन्। अनि त्यहाँदेखि फेरि यो खाङशेर्पाहरू यी राजाहरूसँग मिल्दैन थिए। अन्त त्यसो गर्दाखेरि खाङशेर्पालाई यिनीहरूले खेदो गर्थे, उनीहरू टेर्दैन थिए। त्यसो हुँदाखेरि चाहिँ त्यो हाम्रो लागि राम्रो भयो। अनि एलडी काजीले, राजाले एलडी काजीलाई घुँडा टेकाउनु खोज्ने, एलडी काजी नटेर्ने। अनि एलडी काजीकी बुढी चाहिँ पहिला चाहिँ टिबेटन नै थिए रहेछन्, छोराछोरी थिएनन्, बुढी बुढी भोटेनी ल्याएको रहेछ। अनि सुनहरू चाँदीहरू अलिक पैसा चाहिँ थियो रहेछ क्या उनको। अनि त्यहाँदेखि पछि चाहिँ अन्त एलडी काजीकी ब्यारिस्टर हुन् कजिनी चाहिँ पछि अङ्ग्रेज हुन् उनी चाहिँ।
अच्छा सर, त अब हाम्रो लामो वार्तालाप है यो कार्यक्रममा हुन जाँदैछ र अब 50औं वर्ष पनि सिक्किमले टेक्दैछ है। यो 50औं वर्ष टेकेको उपलक्ष्यमा है समयकालमा तपाईँ सिक्किमेलीलाई के भन्न चाहनुहुन्छ, सन्देश के दिन चाहनुहुन्छ दर्शकहरूलाई?
म त भन्छु अब प्रजातन्त्रलाई फुल्ने फल्ने मौलाउने के अरे मौका देऊ सिक्किमे जनताले। अनि प्रजातन्त्र अहिले सिक्किममा आएको छैन, आधा मात्रै आयो। त्यसले गर्दाखेरि चाहिँ त्यो साँचो प्रजातन्त्रका लागि पैसा चाहिँदैन। मान्छेले इलेक्सनको टाइममा मासु नखाई मरिहालिन्छ भन्ने त छैन। दिइहाले बाँडिहाले भनेदेखि ती लुटेराहरूले लुटेको विकास गर्ने पैसा चाहिँ पहिले नै बाँडेर खाएर त्यहाँदेखि पछि जनतालाई भत्यार दिए भन्दैमा उनीहरूलाई नै पैसा दिनु, भोट दिनुपर्छ भन्ने केही छैन। र त्यस्तो अवस्थामा के अरे राम्रा मान्छे, इमान्दार मान्छेहरूलाई भोट दिएर एकपल्ट प्रजातन्त्र जस्तो यो हाम्रो 26मा
डिलिमिटेसन
डिलिमिटेसन हुन्छ, त्यसपछि अब नयाँ कन्स्टिट्युएन्सीहरू पनि तयारी भन्छन् र भोट त हुन्छ नि त्यहाँदेखि त्यसको बादमा। अनि हो त्यो त्यसमा चाहिँ युवा पिँढी चाहिँ जागरुक भइदिए भने युवा पिँढीले अब कसैले पनि पैसा थापे पनि बाँड्नेले बाँड्यो भने पनि भोट चाहिँ विवेक लगाएर गरिदेऊ भनेर युवा पिँढीले गरिदियो भने चाहिँ एकखेप सुध्रियो भने फेरि बिग्रिँदैन। मान्छेलाई आँट पनि आउँछ। अब बाटो टाटो गर्न सक्ने क्षमता भएको जस्तो हाम्रो नवराज भट्टराई जस्तो मान्छेहरू छन्, ज्ञान पनि छ, बुद्धि पनि छ, गरौँ भन्ने पनि छ, यी तपाईँहरू नै हुनुहुन्छ। अब म पनि गर्दैछु। अब म मेरोमा बाँड्ने पैसा त कहिले पनि कहाँबाट आउँथ्यो होइन, मैले त नोकरी पनि गरिनँ, अन्त त्यहाँदेखि मेरोमा कहाँबाट आउँछ। अन्त त्यसो गर्दा मैले दुईचोटि धन्न जितेछु।
लिकाजीको पालामा मेरो कामले जितेँ। त्यहाँदेखि फेरि सेकेन्ड भोट पनि मैले जितेँ। मेरो 4वटा सिट मात्र जित्न सक्यौँ हामीले। तर 4वटा सिट जितेको 3वटा त बाहिर बाहिर लगिदिइहाले भण्डारीले। अन्त भण्डारी साहब पनि किन्न सक्ने अवस्थामा थिए रहेछन्। डिपी ठट्टाले जिते। अन्त इलेक्सन रिजल्ट डिक्लेयर नभइकन उसलाई फुस्ल्याएछन्। अन्त त्यहाँदेखि अलि गोजीमा पनि हाल्दैछन् क्या र। अन्त त्यहाँदेखि के अरे इलेक्सन जित्ने बित्तिकै हामीले फुलमाला त लगाइदियौँ, मेरो पार्टीबाट जितेको। अन्त ऊ गए, भण्डारीका मान्छेहरू आएर लगे। अन्त त्यो ऊबाटै
अच्छा सर, तपाईँलाई धेरै
काउन्टिङ हलबाटै घरमा लगेर गए।
लिएर गयो। अच्छा सर, तपाईँलाई धेरै धेरै धन्यवाद है। तपाईँको समय हामीलाई महत्त्वपूर्ण समय दिनुभयो र अन्य इन्टरभ्युजहरू पनि हामी धेरैजना व्यक्तित्वहरूसँग गर्नेछौँ, तपाईँहरूको साममा ल्याउनेछौँ। तपाईँ जोडेर बस्नुहोला नर्थ इस्ट वेब सर्टसँग। म ललित दाहाल।